नमस्कार साथीहरू, आज म यहाँहरूलाई गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा मधुवन नगरपालिका वडा नम्बर चाहिँ 8 निवासी हाम्रो यो मकै किसान हुनुहुन्छ, उहाँसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। म एक राज ओली, मधुवन कृषि शाखाको प्रमुख। उहाँले यो खालको चाहिँ मकै उत्पादन गरिराख्दाखेरि चाहिँ उहाँले कस्तो योजना साथ काम गरिराख्नु भएको थियो। अहिले उहाँले चाहिँ कार्तिकमा लगाएको मकै दायाँ बायाँ एक एक हातको कोसाहरू चाहिँ छ। हेर्नुहोस् न, मकैहरू यस्तो मजाले फलिरहेछ। अब यस्तो मकै चाहिँ बर्खामा पनि फल्दैन भन्ने उहाँको चाहिँ अनुभव चाहिँ रहेको छ। थोरै हामी उहाँसँग कुराकानी गर्छौँ।
हजुर हजुर नमस्कार।
नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो देब बहादुर ज्ञवाली।
अनि यहाँले कतिमा लगाउनु भएको छ नि यो मकै?
यो मकै 5 कट्ठामा हो।
5 कट्ठामा लगाउनु भएको छ।
हजुर हजुर।
अनि यो कुन जातको मकै लगाउनु भएको छ नि?
यो 9081 9081 हो मकै हो।
ए डिकेसी 9081, डिकाल भन्ने कम्पनीको 9081 लगाउनु भएको छ।
हजुर।
अनि यो कति कति लगाउनु भएको हो नि, कहिले लगाउनु भयो?
यो मङ्सिरको 20 गते।
ए मङ्सिरको 20 गते कि कार्तिकको 20 गते?
हजुर, मङ्सिरको 20 गते।
20 गते। अनि यो मकै कति कट्ठा जमिनमा लाउनु भएको छ?
हजुर। यो भनाइ 5 कट्ठा हो के अरे, अब 4 कट्ठा जति होला।
4 कट्ठा जति होला।
हजुर।
अनि यो यत्तिको राम्रो मकै बनाउनलाई के के गर्नु पर्दो रहेछ अलिकति भनिदिनु न।
यो यसको लागि के गर्नु परेछ भनेपछि धान काट्यो।
हजुर
धान काटे पछाडि तपाईँ जस्तो अब राधाचार भयो त अलि चाँडै नै हुन्थ्यो।
हजुर हजुर
यो सामा भएको भएर अलि ढिलो मङ्सिरमा भयो। अब यसलाई धान काट्यो, काटेपछि हजुरको चाहिँ रोटाभेटर लगायो।
हजुर
त्यस पछाडि हजुरको ठ्याक्क ठ्याक्क डोरी लगायो।
हजुर।
त्यहाँपछि ठ्याक ठ्याक खसाल्यो बिउ।
60 सेन्टिमिटरको लाइन बनाउनु पर्यो अनि एक एक बित्ताको फरकमा लगाउनु पर्यो।
हजुर हजुर हजुर। एक एक बित्ता फरकमा।
खै मकै हेरौँ न भित्रतिर।
हजुर हजुर
ल हेर्नुहोस्, यस्तो राम्रो तरिकाले चाहिँ मकै यहाँनिर चाहिँ फलिरहेछ। अनि यो यहाँको जीवनमा यहाँले त धेरै खेती गर्नुहुन्छ, गल्लाको व्यापार पनि गर्नुहुन्छ।
हजुर हजुर हो हो।
अनि यो मकै चाहिँ यतिको मकै पहिला फलाएको थियो कि थिएन?
न कहिल्यै कहिल्यै मैले चाहिँ यो अनुभव हो अहिले, कहिल्यै चाहिँ यस्तो चाहिँ भएन।
हजुर
यो अहिले म पनि चाहिँ अनुभव गरेर यो गरेको छु। अब राम्रो हुँदो रहेछ, साथीभाइहरू सब किसान दाजुभाइले गर्दा हुने रहेछ अनि भन्ने चाहिँ म पहिला गल्ला व्यापार गरेँ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ यसो अब बुढेसकाल पनि लाग्यो, खुत्रिङ खुत्रिङ अब के अरू इलिम गर्ने, अब यस्तै अनि मन लाग्यो।
हजुर हजुर
अब अहिले ठिक हुँदो रहेछ भन्ने जस्तो लाग्यो। गहुँभन्दा यसमा चाहिँ
हजुर, राम्रो मान्नुभयो।
राम्रो लाग्यो मलाई।
अनि जस्तो धेरै मान्छेहरू चाहिँ यहाँ बाटो पनि पऱ्यो तपाईँको, यो मकै यतिको कसरी भयो भनेर सोध्छन् होला नि होइन?
हजुर हजुर। सोधेका सोधै छन् हजुर। ओखो यो मकै एक ज्यावालीले यस्तो यो अहिलेको नयाँ उ गर्यो भन्ने चाहिँ एकजना सबैलाई भइरहेछ।
भनेपछि यो तपाईँको मकै खेती गरेको देखेर आगामी दिनमा पनि अरूले पनि म लगाउँछु भन्ने मान्छेहरू धेरै छन् है?
हजुर हजुर। धेरै छन्, धेरै धेरै छन्, धेरै छन्।
ए हजुर।
अब यो बढ्दो हुन्छ।
अनि यता हाम्रो नवीनजीले पनि लाउनु भएको छ होइन माथितिरपट्टि?
हो हो, उहाँको 1 बिघा छ।
हजुर हजुर।
अब यहाँ चाहिँ अब अलिकति यसो अनुभव गरौँ भनेर अब गरियो।
खेती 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 गर्दाखेरि के के कुराहरूमा हामीले होस पुर्याउनु पर्ने छ, ध्यान दिनुपर्ने?
तर यसमा ध्यान दिनुपर्ने सबभन्दा किरा, त्यो के भन्छ खुम्ले किरा हो के भन्छ त्यो।
हजुर।
त्यस पछाडि हजुरको ट्याम ट्याममा हेरिरहनु पर्ने गबारो।
यो गवारो किरा, फौजी किरा होइन,
हजुर, फौजी किरा गबारो हेरिरहनु पर्ने। त्यहाँबाट पछि यसमा हजुरको कति 6 पातेमा हल्का चाहिँ युरिया हालेर गोडिदियो।
मल हाल्नुपर्ने।
त्यस पछाडि हजुरको 10 पातेमा हल्का हालिदियो।
हजुर। यो 6 पाते र 10 पातेमा मल हाल्ने भन्ने त हिजोको दिनमा थिएन नि, कसरी थाहा पाउनुभयो?
त्यहाँबाट पछि यो चाहिँ यो मेरो अलिकति अनुभव मेरो आफ्नै उसले गर्दाखेरि चाहिँ अलिकति यसो हजुरहरूको चाहिँ यसो उसलाई पनि सोधेँ।
ए हजुर।
जस्तो सोद्धाखेरि यस्तो हो भन्ने कुराले हुँदो रहेछ, गरे हुने रहेछ।
भनेपछि ल हेर्नुहोस्, मल हाल्दाखेरि हामीले जथाभावी रूपमा होइन माथिबाट धानलाई हाल्ने जस्तो हानिदिन्थ्यौँ, त्यो त खेर जाँदो रहेछ।
त्यो होइन, त्यो काम छैन,
यो 10 पाते र 6 पाते अवस्था र 10 पातेमा मल हाल्दाखेरि यति फरक पाउनुभयो नि त है।
यति फरक भयो। ल हेर्नु, सही सही हजुर, हो सही,
भनेपछि मल पनि हामीले सही तरिकाले दिनुपर्ने छ, जल पनि सही तरिकाले दिनुपर्दो रहेछ, बिउ पनि राम्रो हुनुपर्दो रहेछ होइन, लगावै पनि हेर्नु दूरी पनि हुनुपर्ने रहेछ।
हजुर
हिजोका दिनमा त हलोको सियोमा मकै लगाइन्थ्यो होइन, छरिन्थ्यो, अनि झार व्यवस्थापन हुन्थेन।
हो लगाइन्थ्यो यस्तै छरेर
त्यसले गर्दा चाहिँ पोषणहरू चाहिँ बिरुवाले नपाउने, झार जङ्गलहरूले पाउने, जसले गर्दा चाहिँ मकै कमजोर हुन्थ्यो।
हो, कमजोर हुन्थ्यो।
ल तपाईँहरूले पनि मकै लगाउन चाहनुहुन्छ भने हाम्रो ज्ञवालीजीले जसरी चाहिँ लगाउनु भएको छ, यो प्रविधिबाट चाहिँ मकै लगाउनु भयो भने एक कट्ठामा 3 कुइन्टल होइन 4 कुइन्टल मकै फलाउन सकिन्छ।
हजुर हजुर हजुर। 4 कुइन्टल।
अहिले त एउटा घोगाको मूल्य हरियै बेच्दाखेरि पनि प्रति घोगा तपाईँको 10 देखि 15 रुपियाँ जाने खालको घोगा छ उहाँको। र यसरी चाहिँ गर्नुभयो भने एकै कट्ठाबाट 12-15 हजारको चाहिँ मकै आम्दानी गर्न सकिन्छ, गहुँभन्दा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो ज्ञावलीजीको चाहिँ उदाहरण रहेको छ। तपाईँलाई यो मकै खेती हेरिसकेपछि कस्तो लाग्यो र उहाँले गरेको खेती यदि राम्रो लाग्यो भने उहाँको मेहनतलाई एक सम्मान स्वरूप लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो भिडियो उहाँको मेहनतलाई चाहिँ सलाम गरिदिनु होला, उहाँलाई चाहिँ धेरैभन्दा धेरै किसान कहाँ पुर्याइदिनु होला। तपाईँहरू पनि यस्तै तरिकाले खेती गर्न चाहनुहुन्छ भने, यसका प्रविधिहरू चाहिन्छन् भने एकराज ओली नामको फेसबुकलाई चाहिँ फलो गर्नुहोला, त्यहाँ भएको रिल्सहरूलाई हेर्नुहोला। कृषि प्रविधि नामको युट्युब च्यानलमा थुप्रै मकै खेती सम्बन्धी भिडियोहरू चाहिँ राखिएका छन्, यी कुराहरू चाहिँ हेर्नुहोला। यदि तपाईँलाई कसैले चाहिँ यो मकै खेतीको बारेमा जान्न मन लाग्यो, कसरी गर्नुभयो भने फोन नम्बर होला, हजुरको फोन नम्बर दिनु न हामीलाई।
9848022160।
98 480 22160।
22160।
ल, हाम्रो ज्ञावलीजीले गरेको काम एकदमै राम्रो छ। तपाईँहरूले पनि यस्तो तरिकाले काम गर्नुहोस्। राम्रो कामको जहिले पनि चर्चा हुनुपर्छ, अनुसरण हुनुपर्छ, इज्जत हुनुपर्छ। उहाँको मेहनतको उच्च सलाम गर्दै, उहाँलाई उच्च सलाम गर्दै हामी चाहिँ अहिले बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता।
धन्यवाद।